हेलो, नमस्ते सबैजनालाई। म चाहिँ अलिक बिजी भएको भएर चाहिँ भिडियो ल्याउन पाएको थिइनँ धेरै दिनदेखि। र आजभोलि चाहिँ मेरो मेसेज बक्समा चाहिँ एउटा मेसेज आइरहेको हुन्छ धेरैजनाको। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ भिजा अपोइन्टमेन्ट यदि इनकेस पाइएन भने चाहिँ युनिभर्सिटीले फी रिफन्ड गर्छ कि गर्दैन भनेर आइरहेको हुन्छ है। त्यस्तो केसमा चाहिँ युनिभर्सिटीले चाहिँ फी रिफन्ड गर्दैन है। यदि हजुरहरूको भिजा चाहिँ रिजेक्ट भयो, हजुरहरूले अपोइन्टमेन्ट पाएर डकुमेन्ट सब्मिट गर्नुभयो अनि हजुरहरूलाई यदि इम्बेसीले भिजा दिएन भने चाहिँ युनिभर्सिटीले रिफन्ड गरिदिन्छ। तर हजुरहरूले चाहिँ भिजा अपोइन्टमेन्टै पाउनु भएन भने चाहिँ युनिभर्सिटीले रिफन्ड गर्दैन है पैसा। र त्यसको पनि एउटा सोल्युसन चाहिँ छ है। के सोल्युसन छ भन्दाखेरि चाहिँ हजुरहरूले अब युनिभर्सिटी रोज्दाखेरि चाहिँ हेरेर रोज्नु होला। यहाँ चाहिँ अरू युनिभर्सिटी, यस्तो युनिभर्सिटीहरू पनि छन् जसले चाहिँ हजुरहरूलाई चाहिँ यहाँ आएपछि मात्रै फी तिर्न लगाउँछन् होइन। त्यस्तो केसमा चाहिँ हजुरहरूले चाहिँ अब अरू युनिभर्सिटीहरू पनि हेर्नु होला। मैले वेबसाइटहरू बताइदिएको छु पहिल्यै पनि मेरो भिडियोहरूमा, हेर्नु होला मेरो पहिलाको भिडियोहरू। र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। त्यसले गर्दाखेरि चाहिँ मैले हजुरहरूलाई न्यू भिडियो ल्याउँदाखेरि चाहिँ हजुरहरूलाई नोटिफिकेसन आउँछ र हजुरहरूले नयाँ जानकारी पाउनुहुनेछ। र त्यसमा चाहिँ हजुरहरूले यस्तो युनिभर्सिटीहरू हेर्नु होला जसले चाहिँ यो स्टुडेन्टहरूलाई यहाँ एराइभ भए पछाडि मात्र फी पे गर्न लाउँछ।